पहाडहरूको बीचमा अवस्थित शान्तिनगर गाउँ आफ्नो एकता र शान्तिका लागि सदैव परिचित थियो। तर यो शान्ति त्यतिबेला भङ्ग भयो जब यसको नयाँ नगरपालिका केन्द्र कहाँ राख्ने भन्ने निर्णय गर्ने समय आयो। साल थियो 2010 र नेपाल नयाँ संघीय संरचनामा प्रवेश गर्दै थियो, जहाँ प्रत्येक गाउँले आफ्नो प्रशासनिक केन्द्र स्थापना गर्नुपर्थ्यो। यो निर्णय, जुन पहिलो नजरमा सरल देखिन्थ्यो, विवादको आगो सल्कायो जसले आउने वर्षहरूमा शान्तिनगरलाई निल्ने थियो। गाउँलेहरूलाई के थाहा थियो र यो सामान्य देखिने प्रशासनिक काम राजनीतिक चालबाजी, कानुनी लडाईँ र उनीहरूको एकपटकको सुमधुर समुदाय भित्र गहिरो विभाजनद्वारा चिन्हित लामो र कठिन यात्रा बन्नेछ। बहस दुई स्थानहरूमा केन्द्रित थियो, अवस्थित प्रशासनिक कार्यालय र अर्को वडामा प्रस्तावित स्थल। प्रत्येक स्थानको आफ्नै फाइदा र बेफाइदाहरू थिए, जसले दुवै पक्षबाट जोशपूर्ण तर्कहरूलाई बढावा दियो। अवस्थित स्थानका समर्थकहरूले यसको सुविधा र स्थापित पूर्वाधारको पक्षमा तर्क गरे। तिनीहरूको विश्वास थियो कि केन्द्र सार्दा अवस्थित सेवाहरूमा अवरोध आउनेछ र बासिन्दाहरूलाई असुविधा हुनेछ। अर्कोतर्फ नयाँ साइटका प्रस्तावकहरूले यसको केन्द्रीयता र भविष्यको विकासको सम्भावनाको लागि तर्क गरे। तिनीहरूले गाउँको बढ्दो आवश्यकताहरू पूरा गर्ने आधुनिक प्रशासनिक परिसरको कल्पना गरे। जसरी बहस चर्कियो, यो स्पष्ट हुँदै गयो कि यो मुद्दा केवल रसद विचार भन्दा धेरै टाढा फैलिएको छ। यो विचारधाराको लडाईँमा परिणत भएको थियो, जहाँ प्रत्येक पक्षले अर्को पक्षमाथि गलत नियत राखेको आरोप लगाएको थियो। राजनीतिक चलखेल, जग्गा हडप्ने र भ्रष्टाचारको आरोप व्याप्त थियो, जसले एक पटक शान्तिपूर्ण गाउँमाथि कालो छाया खसालेको थियो, कलहको बिउ छरिएको थियो र एकपटक एकताबद्ध समुदायले आफूलाई यो दुर्गम विभाजनको रेखाहरूमा विभाजित भएको पाएको थियो। विजयको स्थानीय चुनावको निकै अपेक्षा गरिएको थियो, किनकि तिनीहरूले स्थानीय शासनको यो नयाँ युगमा शान्तिनगरको नेतृत्व कसले गर्ने भनेर निर्धारण गर्नेछन्। उम्मेद्वारहरूले समर्थन जुटाउन यसलाई प्रयोग गर्दै नगरपालिका केन्द्रको विषयले केन्द्रको स्थान लियो। वातावरण विद्युतीय थियो। गाउँलेहरू तातो बहस र र्यालीहरूमा संलग्न थिए। तिनीहरूका आवाजहरू शान्तिनगरका साँघुरा सडकहरूमा गुन्जिरहेका थिए। दाउ उच्च थियो र तिनीहरूको प्रिय गाउँको भविष्य सन्तुलनमा झुन्डिएको थियो। चुनावको परिणामस्वरूप नयाँ साइटमा केन्द्र स्थापना गर्ने अभियान चलाएका उम्मेद्वारको जित भयो। यो जितलाई विजयी पार्टीले जनादेशको रूपमा हेरेको थियो, जसले उनीहरूको योजनालाई अगाडि बढाउने उनीहरूको दृढ संकल्पलाई थप बल पुर्यायो। यद्यपि तिनीहरूका विरोधीहरूले पछि हट्न स्वीकार गरे, परिणामलाई जनमतको हेरफेरको रूपमा हेरे। तिनीहरूले आफ्नो लडाईँ जारी राख्ने वाचा गरे, जसले शान्तिनगरको सामाजिक सद्भावको जगलाई नै परीक्षण गर्ने लामो र तितो सङ्घर्षको चरण तय गर्यो। चुनावको लगत्तै गाउँमा एक किसिमको बेचैनी छाएको थियो। विजयीहरूको विजयको जय जयकार पराजितहरूको निराशाजनक आवाजले भेटिएको थियो, जुन उनीहरूको समुदाय भित्र देखा परेको गहिरो विभाजनको स्पष्ट सम्झना थियो। नगरपालिका केन्द्रको प्रश्न स्थानीय राजनीतिसँग गहिरो रूपमा जोडिएको थियो, जसले एकपटक स्वस्थ बहसलाई शक्ति र नियन्त्रणको लागि लडाईँमा परिणत गर्यो। नवनिर्वाचित अधिकारीहरूले आफ्नो मनसाय स्पष्ट गरेपछि शान्तिनगरभरि विरोध प्रदर्शनको लहर फैलियो। यो कदमको विरोध गर्नेहरूले र्याली र प्रदर्शनहरू आयोजना गरे। तिनीहरूका आवाजहरू सडकहरूमा गुन्जिरहेका थिए, तिनीहरूका चिन्ताहरू सुनियोस् भन्ने माग गर्दै। तिनीहरूले तर्क गरे कि निर्णय हतारमा गरिएको थियो, उचित परामर्श वा सबै बासिन्दाहरूको आवश्यकतालाई ध्यान नदिई। विरोध प्रदर्शनहरू धेरै हदसम्म शान्तिपूर्ण थिए, तर अन्तर्निहित तनाव स्पष्ट थियो, जुन कुनै पनि समयमा उम्लने धम्की दिइरहेको थियो। स्थानान्तरणको विरोध गर्नेहरूको हितलाई प्रतिनिधित्व गर्न गठित सङ्घर्ष समितिले जिल्ला अदालतमा मुद्दा दायर गरियो, निर्णय प्रक्रियाको वैधतालाई चुनौती दिँदै। तिनीहरूले तर्क गरे कि निर्वाचित अधिकारीहरूले मनोमानी ढङ्गले काम गरेका थिए, स्थापित प्रक्रियाहरूलाई बेवास्ता गर्दै र जनसङ्ख्याको एक महत्त्वपूर्ण भागको आवाजलाई बेवास्ता गर्दै। मुद्दाले द्वन्द्वमा एक महत्त्वपूर्ण मोड लियो। युद्धको मैदानलाई सडकबाट अदालतमा सारियो। अदालतको कारबाहीलाई सम्पूर्ण गाउँले नजिकबाट पछ्याएको थियो। प्रत्येक सुनुवाई र निर्णयको विश्लेषण र बहस गरिएको थियो। कानुनी लाइन प्रतिनिधित्व र स्थानीय शासनको ठूलो मुद्दाको लागि प्रक्सी युद्ध बन्यो।
यसले निर्वाचित अधिकारीहरू र उनीहरूले सेवा गर्ने समुदायहरू बीचको शक्ति सन्तुलनको बारेमा आधारभूत प्रश्नहरू उठाएको छ। साझा परम्परा र आकांक्षाहरूद्वारा एकताबद्ध शान्तिनगरका गाउँलेहरूले अब आफूलाई कानुनी लडाईँको विपरीत पक्षमा पाए, जसले उनीहरूको समुदायलाई अलग पार्ने धम्की। खण्ड 4, बाजिने निर्णयहरू र बढ्दो तनाव। घटनाहरूको आश्चर्यजनक मोडमा जिल्ला अदालतले सङ्घर्ष समितिको पक्षमा फैसला सुनायो, स्थानान्तरण प्रक्रियामा रोक आदेश जारी गर्दै। यो निर्णयलाई लोकतन्त्र र जवाफदेहिताको लागि विजयको रूपमा हेरिएको थियो, नागरिकहरूलाई आफ्नो जीवनलाई प्रत्यक्ष असर पार्ने मामिलाहरूमा आवाज उठाउने अधिकारको पुष्टि गर्दै। यद्यपि यो जित अल्पकालीन थियो। आफ्नो अधिकार जमाउन दृढ सङ्कल्पित निर्वाचित पदाधिकारीहरूले माथिल्लो अदालतमा यो निर्णय विरुद्ध पुनरावेदन गरे। माथिल्लो अदालतले जिल्ला अदालतको फैसलालाई उल्ट्यायो, निर्वाचित अधिकारीहरूको पक्षमा फैसला सुनायो र स्थानान्तरण अगाडि बढाउने बाटो खोल्यो। यो निर्णयले यो कदमको विरोध गर्नेहरूमा क्रोध र निराशाको नयाँ लहर फैलायो। उनीहरूले न्यायपालिकालाई राजनीतिक दबावबाट प्रभावित भएको आरोप लगाए, न्याय र निष्पक्षता कायम राख्नको लागि बनेका संस्थाहरूमाथिको उनीहरूको विश्वासलाई थप कमजोर पारे। बाजिएका अदालतका फैसलाहरूले मुद्दालाई समाधान गर्नुको सट्टा यी समुदाय भित्रको विभाजनलाई बढावा दिन मात्र काम गरियो। कानुनी लडाईँले शान्तिनगरमा आफ्नो असर पारिसकेको थियो। एक पटकको शान्तिपूर्ण गाउँ अब कानुनी कारबाही, राजनीतिक चालबाजी र सामाजिक अशान्तिको दलदलमा फसेको थियो। एकताबद्ध र समृद्ध शान्तिनगरको सपना टाढाको स्मृति जस्तै लाग्थ्यो, जसको स्थानमा भविष्यको बारेमा मोहभङ्ग र अनिश्चितताको भावनाले प्रतिस्थापन गरियो। नगरपालिका केन्द्रको अनसुल्झे मुद्दा एक फोहोर घाउ बनेको थियो, जसले यो एकपटकको सुमधुर समुदायको सामाजिक तानाबानालाई स्थायी रूपमा दाग लगाउने धम्की दिइरहेको थियो। खण्ड 5, अनिश्चितताका वर्षहरू, आशाको किरण। त्यसपछिका वर्षहरू अनिश्चितता र बेचैनीको भावनाले भरिएका थिए। स्थानान्तरण प्रक्रिया, यद्यपि कानुनी रूपमा स्वीकृत गरिएको थियो, कछुवाको गतिमा अगाडि बढ्यो, नोकरशाही अवरोधहरू र जनसङ्ख्याको एक महत्त्वपूर्ण भागबाट निरन्तर विरोधको कारणले बाधा पुग्यो। गाउँलेहरूले आफूलाई लिम्बोको अवस्थामा फसेको पाए, एकताबद्ध समुदायको रूपमा अगाडि बढ्न असमर्थ। चेजेसमा ताजा स्थानीय चुनावहरू भए, तिनीहरूसँगै समाधानको लागि आशाको किरण आयो। नगरपालिका केन्द्रको मुद्दाले फेरि एकपटक अभियानको बाटोमा हावी भयो। दुवै पक्षका उम्मेद्वारहरूले अन्ततः यो विषयलाई विश्राम दिने वाचा गरे। यद्यपि चुनावले निर्णायक नतिजा दिन सकेन। नवनिर्वाचित अधिकारीहरूले गहिरो रूपमा विभाजित समुदाय र अविश्वासको विरासत प्राप्त गरे, जुन पार पाउन गाह्रो साबित भयो। चलिरहेको चुनौतीहरूको बावजुद त्यहाँ संकेतहरू थिए कि शान्तिनगरका मानिसहरू लामो समयदेखि चल्दै आएको द्वन्द्वबाट थकित थिए। संवाद र मेलमिलापको लागि आह्वान गर्ने आवाजहरू बाहिर आउन थाले, सबै बासिन्दाहरूको आवश्यकता र चिन्ताहरूलाई सम्बोधन गर्ने समाधानको वकालत गर्दै। यी आवाजहरू, यद्यपि सुरुमा बेहोस थिए, प्रत्येक दिन बलियो हुँदै गयो। लामो समयदेखि तिनीहरूको समुदायलाई विभाजित गर्ने दरारहरू निको पार्ने साझा इच्छाबाट इन्धन। खण्ड 6, अनुत्तरित प्रश्नहरू र लामो सङ्घर्ष। आजसम्म शान्तिनगरको नगरपालिका केन्द्रको मुद्दा अनसुल्झे नै छ। नयाँ प्रशासनिक परिसर, यद्यपि आंशिक रूपमा निर्माण गरिएको छ, भत्किएका वाचाहरू र पूरा नभएका सपनाहरूको स्पष्ट सम्झनाको रूपमा खडा छ। वर्षौंदेखि गाउँलाई सताउँदै आएका प्रश्नहरू अनुत्तरित नै छन्। के निर्णय प्रक्रिया निष्पक्ष र पारदर्शी थियो? के सबै बासिन्दाहरूको चिन्तालाई पर्याप्त रूपमा विचार गरिएको थियो? र सबैभन्दा महत्त्वपूर्ण कुरा, वर्षौंको तितो विभाजनपछि उनीहरू कसरी एकताबद्ध समुदायको रूपमा अगाडि बढ्न सक्छन्? अनसुल्झे द्वन्द्वले शान्तिनगरमा गहिरो प्रभाव पारेको छ, स्थानीय नेतृत्वमाथिको विश्वासलाई कमजोर पारेको छ र उनीहरूको सामूहिक भविष्यमाथि छाया खसालेको छ। एकता र सहयोगको भावनाका लागि कहिले परिचित गाउँलेहरूले अब आफूलाई अविश्वास र विभाजनको विरासतसँग जुधिरहेको पाएका छन्। शान्तिनगरको सङ्घर्ष केवल इँटा र सिमेन्टको बारेमा होइन, यो अटल मानव भावना, न्यायमा अटल विश्वास र एक सामञ्जस्यपूर्ण र समृद्ध भविष्यको लागि निहित इच्छाको प्रमाण हो। शान्तिनगरका गाउँलेहरूले उनीहरूले सामना गरेका चुनौतीहरूको बावजुद एक दिन फेरि शान्ति र एकता पाउनेछन् भन्ने आशामा बाँचिरहेका छन्।